त्यसो भएको हुनाले अगाध संसार छ यो संसार। एउटा औषधि सम्बन्धी एउटा पातमा कतिवटा रेसा हुन्छन्, त्यो पातले के किसिमको के दिन्छ, त्यसका लागि बोटनीको अध्ययन हुनैपर्छ। अब बोटनी पढिकन यता आयुर्वेद सम्बन्धी पनि जान्न सकिँदैन। त्यसो भने विद्या भन्ने संसार व्यापक छ। हामीहरूको सामान्य हाम्रोका नसाहरू, हाम्रोका शरीरका यन्त्रहरूलाई आफूले आफूभित्र जानिसकेका छौँ, हामीले बुझेका छैनौँ। त्यसो भएकोले विद्या भन्ने कुरो अथवा विद्या विद्या चतुर्थम नोपलभ्यते। यी विद्याको अध्ययन गर्नका लागि गुरुको आश्रय लिनु आवश्यकता छ। त्यसपछि मात्रै विद्या फलीभूत हुन्छ भन्ने कुराहरू हामीले केही कुराहरू बुझ्यौँ। त्यसो भए साथसाथै अब कुरो के भनेदेखि भागवतमा त धेरै कुराहरू छन् देवताहरू हो। धर्मको निरूपण गर्ने क्रममा पनि अब मनुले धर्मको निरूपण अलग्गै प्रकारले गरेका छन्। अब अनेकौँ ऋषिहरूले अलग अलग प्रकारले धर्मको निरूपण गरेका छन्। धर्मको व्याख्या विचित्र विचित्र छ। धर्म स्वाभाविक रूपमा धर्म भनेको अधोपतनात् धार्यते इति धर्म। जीवात्मालाई अधोपतनबाट जुन कुराले बचाउँछ त्यस कुरालाई धर्म भनिन्छ। त्यस कुरालाई धर्म भनिन्छ। धृति क्षमा दमोस्तेयं शौचम इन्द्रिय निग्रह धीर्विद्या सत्यम क्रोधो दशकम धर्म लक्षणम। मनुले भन्नुभएको हो, धृति हुनु पर्यो, क्षमा हुनु पर्यो। यसको व्याख्या लामो गहन छ। हजुरहरू स्वयं पनि विद्वान हुनुहुन्छ, कतिपय कथाकार हुनुहुन्छ, कतिपय स्वयं अध्ययनरत अध्यापनरत हुनुहुन्छ, कतिपय गुरुकुलमा धेरै कुराहरू पापड बेलेर आइसकेको हुनुहुन्छ। यिनलाई व्याख्या गर्न अहिले सानो छोटो समयमा सम्भव छैन। वास्तवमा धर्म भनेको के हो? अनेकौँ धर्म छन्, धर्मको पनि सीमा छैन। धर्म भनेको के भने आत्मन प्रतिकूलानि परेशां न समाचरेत श्रूयतां धर्म सर्वस्व यदुक्तं ग्रन्थकोटया। करोडौँ ग्रन्थले के भन्छन् भनेदेखि आफूलाई जुन काम गर्नाले राम्रो लाग्दैन त्यो काम अरूप्रति कसैमाथि नगर्नु। आत्मन प्रतिकूलानि परेशान न समाचरेत। वास्तवमा यो नै धर्म हो। यस धर्मलाई आफ्नो जीवनमा उतार्ने प्रयास गर्नुपर्छ। म सबै हर समय I am joking all the person, किनभने इन्जोय गर न, के गर्नु छ जीवनमा। अनि अर्को कुरो जीवनको एम स्वाभिमानी भएर रहन सिक, आफ्नै किसिमले रहन सिक जीवनमा छ, आफ्नो अस्तित्वलाई बचाएर राख्न सिक। ब्राह्मणले ब्राह्मणको धर्मलाई निभाएर रहन सिक्नु पर्यो हामी। त्यसो भएको हुनाले do enjoy, relax all the time, nothing is in global, this a way of life, survive life. होइन? भागवतले त के भन्छ भने भागवत के हो? सर्ववेदान्त सारम्य ब्रह्मात्मैकत्व लक्षण वस्तु द्वितीयं तन्निष्ठं कैवल्यैक प्रयोजनम्। परमहंस संहिताले के भन्छ? मात्र कैवल्य नै प्रयोजन हो। मुक्ति चार प्रकार, अनेकौं प्रकारका हुन्छ, सालोक्य, साष्टि, सामुप्य आदि मुक्ति। तर आज यो समयमा कथा जुन प्रक्रिया हो, अलिकति कुन के कर्म गर्नाले के फल प्राप्त हुन्छ अनि कुन कर्म गर्नाले कुन पदार्थलाई प्राप्त गर्न सकिन्छ अनि कुन मेडिसिन गरेर खानाले कस्तो शरीर सम्बन्धी हेल्थ सम्बन्धी ज्ञान हुन्छ अनि आजको भौतिक जगतमा कहाँ कुन वैज्ञानिकहरूले के के गर्दैछ अनि गर्नुपर्ने कर्तव्यको बोध गराउनु खालका कथाहरू हुनुपर्छ। कथा जुन किसिमले भागवतमा शुकदेवजीले परीक्षितलाई सुनाउनु भयो, मैत्रेयले विदुरजीलाई सुनाउनु भयो, भगवान नारायणले ब्रह्मालाई सुनाउनु भयो, अनेकौं पात्रहरू छन् भागवतमा। त्यस्तै प्रकारले हुबहु फलो गर्ने हो भनेदेखि भागवत कथा तपाईँको मार्केट, तपाईँको मिडिया अगाडि नबढ्न सक्छ। त्यसो भएको हुनाले केही न्युज पेपर हेर्ने, केही आजकल नयाँ नयाँ समाचारहरू हेर्ने, वैज्ञानिक पत्र पत्रिकाहरूलाई पढ्ने, आजको समाजसँग समयसँग अर्थ दिन सक्ने क्षमता छ भागवतमा। तर तपाईँमा योग्यता छ कि छैन? तपाईँमा योग्यता छ भने भागवतमा अब आजभन्दा 4,32,000 वर्ष कलियुगको समय, 5,32,000 वर्ष समयसम्म पनि यस भागवतले अर्थ दिने क्षमता राख्छ। किनभने तर तपाईँमा पात्रता हुनु पर्यो, योग्यता हुनु पर्यो।
योग्यता हुनु पर्यो। वैष्णव हो विप्रो भन्ने यस अर्थमा होइन। भागवत वैष्णववाद अथवा शैववाद अथवा गाणपत्यवाद अथवा सौर्यवाद, यी वादलाई कहिले पनि फलो गर्नु भन्दैन। भागवतमा, भागवत पनि साम्प्रदायिक ग्रन्थ होइन। भागवत बस कर्मनिष्ठ भएर वैदिक सनातनलाई बचाएर राख, त्यसैमा सम्पूर्ण कुराहरू निहित छ। विवेकानन्दजी त भन्नुहुन्छ यी कुराहरू एउटा एकदम सेक्रेट कुराहरू मात्रै भन्दैछु म। के भन्नुहुन्छ भनेदेखि हिन्दू धर्मलाई बचाउनु छ भने, वैदिकत्वलाई बचाउनु छ भनेदेखि वैष्णववादलाई छुट्टी गरा, वैष्णववाद आवश्यकता छैन भन्नुहुन्छ। किन भनेदेखि रामानुजीले आलाबन्दर र सहस्रकीर्ति सबैभन्दा ठुलो भन्छ, निम्बार्कीले हाम्रो महावाणीभन्दा अर्को केही छँदै छैन भन्छ, रामानन्दीले तुलसीदासले लेखेको रामायणभन्दा अर्को केही छैन भन्छ, अरू अरू के जाति राधा वल्लभ सम्प्रदायकाहरूले भागवतभन्दा अर्को केही छैन भन्छ। अनि खै वेद चाहिँ कहाँ हो त? वेद कहिले पढ्ने र वेदको वास्तविक अनुकरण कहिले गर्ने, अनुसरण कहिले गर्ने? त्यसो भएको हुनाले सम्प्रदायवाद आवश्यकता छैन भन्छ। तर म स्वयं एउटा सम्प्रदायवाद भएको हुनाले म चाहिँ के भन्छु भनेदेखि वैष्णव भनेको समग्र वैदिक धर्मको एउटा अङ्ग मात्रै हो। वैष्णव भनेको के हो? समस्त हिन्दू धर्मको एउटा अङ्ग मात्रै हो, त्योभन्दा भिन्न हुँदै होइन भन्छ। त्यसो भएको हुनाले ठिक छ, तपाईँहरू आफ्नो सम्प्रदाय हुनुहुन्छ भने आफ्नो सम्प्रदायको अनुकरण सिद्धान्त अनुसार आफ्नो समाजमा व्याख्या गर्नुहोस्, तर सामूहिक कर्मका तपाईँले कार्यक्रम गर्दै हुनुहुन्छ भनेदेखि आफ्ना वैष्णववादहरू त घरैमा पोको पारेर राखेर गर्नु। त्यसो भएको हुनाले अनि त्यसपछि यथार्थवादलाई त्यहाँ जाहेर गर्नु, प्रस्तुति गर्नु। भोलि गएर तपाईँ एउटा खिल्लीको पात्र नहुनु त्यहाँ गएर, किन भनेदेखि यो परिस्थिति भनेको हामीको अज्ञानतावश गुरुले अरूले छोको पानी नछुनु, नखानु, नपिउनु, अरूले छोको खानेकुराहरू नखानु, के के भनिरहेका हुन् गुरुले, त्यसै गरी सिकाइरहेका हुन्। पाखण्डी गुरुहरू पैसा चाहिएका हुन्छ गुरुलाई पनि के के बडा आफ्नै किसिमले गरिरहेका हुन्छ, आफ्नै किसिमको जाल फैलाइरहेका हुन्छ, आफ्नै किसिमको मिडिया फैलाइरहेका हुन्छ। त्यसो भएको हुनाले वैष्णववाददेखि अलग वैदिक सनातन धर्मको सुरक्षा गर्ने प्रक्रियाले सोच गरेर अगाडि बढ्ने प्रयास गर्नु, यो कुरो भनेको सबैका लागि आवश्यकता हो। अब अर्को कुरो, नेपालमा अनेकौं मिसनरी संस्थाहरू विदेशबाट आइरहेका छन्, युएसए र युरोपबाट। अन्त गहन कुराहरू गफ गरे जस्तो हुन्छ, त्यसको सारा सञ्चालन नेपालको लागि सञ्चालन हामी नेपाली हौँ, नेपाली भाषी हौँ, चाहे आसामबाट हौँ, चाहे भुटानबाट हौँ, चाहे कुनै सिक्किमबाट हौँ, चाहे दार्जिलिङ एरिया कहीँबाट हौँ, बङ्गालबाट हौँ, कहीँका हौँ, नेपाल हामी युआर अलग नेपाली भाषी हौँ। त्यसो भएको हुनाले नेपालमा होस् या इन्डियामा होस्, युरोपियन मिसनरी संस्थाहरू आइरहेका छन्। त्यसो भएको हुनाले धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षित, धर्मको हत्या हामीले गर्यौँ भनेदेखि हामी पनि नष्ट हुन्छौँ, हामी पनि के हुन्छौँ? नष्ट हुन्छौँ। त्यसो भएको हुनाले धर्मको रक्षा गऱ्यौँ भनेदेखि हामीले गरेको धर्मले हामीलाई के गर्छ? रक्षा गर्छ। गरेको धर्मले के गर्छ? हामीलाई रक्षा गर्छ। धर्मको हत्या गऱ्यौँ भने हाम्रो धर्म र हामी स्वयं नष्ट हुन्छौँ, र हामीले धर्मको रक्षा गऱ्यौँ भने हामी स्वयं धर्म र रक्षा हाम्रो स्वयं रक्षित हुन्छौँ। त्यसो भएको हुनाले एउटा सानो कथा छ। धर्म एउटाको घरमा चोर आए, कुकुरलाई एकाएक समाए, कुकुर हल्ला गर्न सकेन, बोल्न सकेन, त्यसको बदला गधा कराएको कराई गर्यो, गधा कराएको कराई गर्यो। अब चोर पनि अब कसरी चोरी गर्न जानु, कुकुर समातेका छन् दुई चारजनाले मिलेर जाल साल फ्याँकेर। अब राति नै उठेर घर मालिकले गधालाई हान्यो, जति लामो कचेटले बाँसले त्यहाँदेखि दिएको त्यही गर्यो। यसको दर्शक छिमेकी छन्, बोल्नु भनेदेखि बन्दुक सन्दुक सबै लिएर आएका छन्, के गर्ने? कथा त कथै हो, कहाँसम्म सत्य हुन्छ कथामा भनेको आफै मिलाएर बुझ्नु होला। अनि गधाले के गर्यो? धर्म छोडेको हुनाले गधाले रातारात बन्दी रातमै कुटे खायो। कुकुर उतातिर बन्दीमा छ, ऊ बोल्न सक्दैन। त्यसो भएको हुनाले अब बिहान उठे सुते, राति चोरी पनि भयो, कुकुरलाई छोड्दै गए, चोरहरू गए। बिहान उठ्दाखेरि छैन, केही पनि छैन घरमा, मेन मेन चिजहरू, मुख्य मुख्य चिजहरू। अब बिहान उठ्दा नबोलेको हुनाले रात बिहान उठेर कुकुरलाई कुकुर कुटो मालिकले, किन धर्म छोड्यो नि त।
त्यसो भएको हुनाले धर्म छोडो भनेदेखि मान्छेको गति पनि यस्तै यस्तै हुन्छ, लामा लामा कुराहरू छन्। अब धर्म रक्षति रक्षित, धर्म रक्षा गर्यो भने आफै रक्षित हुन्छ। कसरी? एक्जाम्पल, कोही व्यापारीहरू चाहिँ धेरै सम्पत्तिहरू कमाएर लिएर आए, जाँदै थियो जाँदा जाँदै कोही चोर पछि परे। अब के गर्ने, चोरहरू आउँदैछ पछि भागौँ भनेर जाँदाखेरि एउटा गुफामा प्रवेश गर्नुभयो। गुफामा प्रवेश गर्ने क्रममा माकुराको ज्वालो पुरा लागेको थियो। अब माकुरा त भत्काउनु लाग्यो, न नभत्काइकन एकदम साइडबाट आफ्नो पोका पतेरो सम्पत्तिका जेलले नभत्काइकन एकदम सेक्रेटली गए, भित्र प्रवेश गरे। गुफा अँध्यारो छ, चोरहरू आए गुफामा यसो गर्छ, माकुराको जालो पुरा लागेको छ, यहाँभित्र पस्या छैन। यदि पस्या थिए भनेदेखि माकुराको जालो भत्किन्थ्यो। त्यसो भए पनि यहाँभित्र बिल्कुल छैन, ती व्यापारीहरू कहीँ अर्कै ठाउँमा गएछ भने धर्मको रक्षा गरेको हुनाले उनीहरू पनि के भए, सुरक्षित भए। त्यसो भए उनीलाई धर्मको रक्षा गर्ने प्रयास गर्नु साथी हो। यहीद्वारा हाम्रो कल्याण छ। अब कति बोल्दाखेरि हुन्छ? ए उहाँ पनि बोल्नुहुन्छ। अनि उहाँ त जति 2 घन्टा 4 घन्टा बोले बोले मान्छे, म त कहिले कसैले न कथामा बोलाउँछन् न प्रवचनमा बोलाउँछन्। आज यो 10 वर्षमा आज पहिलोपल्ट बोल्न थर्र भइरहेछ। बोल्ने भनेपछि दिशा लाग्ला जस्तो, पिसाब लाग्ला जस्तो, डर लाग्ला जस्तो, के हुने हो कि मान्छेले गडबडी पो हुने हो कि मुटुको थर्र हुने हो कि के हुने हो कि जस्तो हुन्छ। हुन्छ हुँदैन तपाईँहरूलाई? त्यसो भएको हुनाले जति जानिन्छ कुराहरू कोठामा गएर बोल्न थालिहाल्ने, आफ्नो साथीलाई सुनाउने, अर्कालाई भन्ने, मैले आज गुरुसँग, हाम्रो नरेश गुरुसँग यस्तो पढेँ उस्तो पढेँ, यसो सिकेँ यसो सिकेँ, यो भनेर कथा भनिहाल्ने। त्यसो गर्दा के हुन्छ, त्यो मनमा मलाई थियो भएको थियो कि थिएन त्यो अलग पक्ष हो, तर मलाई पनि त्यस्तो हुन्थ्यो भनेर खोजेको चाहिँ हो। बुझ्नुभयो नि मेरो भाषा? यो सबैलाई हुने कुरा हो। त्यसो भएको हुनाले बोल्ने प्रयास गर्नुपर्छ। गुरुजीले पनि यहाँ कहिले कहिले बोल्न लाउनु हुँदैन नि त, राम्रो हुन्छ होला। ठिक छ, मलाई पनि यहाँ बोल्ने सिक्ने प्रयास गराउनु हो, ठिक छ। त्यसो गर्दा ल ल ल नहाँस न, किन हाँस्छ भाइ? अब यो कर्मको गति कस्तो हुन्छ भनेदेखि एउटा नयाँ राजकुमार थियो, आज भर्खरै, हामी पश्चिम भाषामा भर्खरै भन्छ क्या, भर्खरै विवाह गरेर ल्याएको। अनि पति पत्नी थिए, आज पहिलो दिन थियो। अब राजाहरूको उसमा ठुलो तरबार थियो, यहाँ टेबलमाथि राखेको थियो सुरक्षाका लागि। पहिले पहिले पत्नीहरूको विवाहित भइ गरिसकेपछि अपहरण गर्ने पऱ्यो, तरबार रेडी थियो। Attention, all of arms is there for security. त्यो यसो चलाउँदै थियो, चलाउँदा चलाउँदै त्यो तरबार फ्याट्ट खस्यो, राजकुमारको यो यति काट्यो, यति काटेपछि रहन्छ त छुट्टी, कि त अन the spot direct त्यहीँ हुनु पऱ्यो, डाक्टरहरू हुनु पऱ्यो, नत्र भने सम्भव थिएन। राजकुमारी गन। अब भोलिपल्ट इन्क्वायरी भयो, सोधपुछ गरे, गरिसकेपछि यो कर्मको स्वरूप है के तिमीले देख्यौ कसैलाई? बिहान एकजना यहाँ जाँदै थिए, यसो विचार गर्दाखेरि पुजारी रहेछ त्यहाँका राजमहल। पुजारीलाई बोलाइयो, राजकुमारीले त पक्कै काटेकै होइन, मात्र पुजारी छ त्यहाँ, त्यसैले काट्यो होला भनेर उसको हात काटेर देश निकालेको ठाउँमा त्यो सानातिनो ठाउँ थियो, राज्यहरू थियो, अनेकौँ राज्यहरू थियो, नेपालमा 2200 2400 राज्य भनेको थियो। देश निकाला गरियो। ती पुरोहित एउटा हात काटेको हात लिएर गए बनारसमा। बनारसमा जाँदाखेरि एकजना बहुत विद्वानको ज्योतिषी एस्ट्रोलोजर छन् अरे, भूत भविष्य वर्तमान पूर्वजन्मका र भविष्य जन्मका कुराहरू जान्दछन् अरे भएर गए। हात काट्या पुजारी, पुजारी बडा खतरनाक काम हुने, पुजारीहरूको परीक्षा लिने हुन्छ। घरमा जाने बित्तिकै यजमानका छोरीहरू चाहिँ त्यो अर्धनग्न भएर आउँछन्, कस्तो how his character भनेर बुझ्नका लागि। तपाईँहरू पनि जाँदाखेरि त्यस्ता परीक्षाबाट पास हुन प्रयास गर्नु होला। तपाईँहरूको परीक्षा हुने गर्छ। यहाँ त्यस्ता इन्डियामा मारवाडीहरू त त्यसै गरी परीक्षा लिन्छन्, के गर्दो रहेछ भनेर। बुवालाई पण्डितलाई दुधको ग्लास दिएर पठाउनु अर्धनग्न अवस्थामा, अनि त्यसरी अध्ययन हुन्छ। त्यसो भएको हुनाले आफ्नो स्वस्थ हुने प्रयास गर्नु। गए ती एस्ट्रोलोजरसँग, ज्योतिषीसँग गए। गइसकेपछि अनि पण्डितजी थिएनन्, पत्नीलाई सोधे, कहाँ जानुभयो गुरुजी, कहाँ जानुभयो भन्दा कहीँ मरो होला साला, कहीँ यजमान कहाँ गयो, कहाँ गयो, पागल जस्तो कहाँ गयो, कहीँ गयो मर्न कहाँ गयो होला भनेर पत्नीले भने।
एउटा सम्मान्य व्यक्तिका घरमा म गएको खोज्दै खोज्दै यहाँ आइपुगेँ। जुन घरकी ब्राह्मणीको स्वभाव यो सुन्दाखेरि उनलाई आश्चर्य लाग्यो। र अनि केही समयपछि ब्राह्मण आए, ती ज्योतिषी आए। ज्योतिषी आइसकेपछि उनलाई साह्रै जिज्ञासा भयो, आफ्नो हात काटेको त पिर भएन, पिर यो भयो कि हे गुरुदेव, म तपाईँका घरमा यसरी केही कुरा आफ्नै जिज्ञासा लिएर आएको थिएँ, तर तपाईँको पत्नीले यसो यसो भनिन्, यो मैले झगडा लाउन खोजेको होइन, तर अरूसँग पनि यस्तै प्रकारको व्यवहार गरिन् र त र त तिमी भन्ने तपाईँ भन्ने शब्दै छैन, हजुर भन्ने शब्दै छैन, तर त भनिरहेकी छन्, जो आए पनि तपाईँका लागि यस्ता शब्द प्रयोग गरिरहेकी छन्, किन यस्तो भएको भनेर सोधेपछि ठिक छ जिज्ञासा राख्यौ, म भन्छु, म पूर्वजन्ममा काग थिएँ, यो एउटा गधै थिए, गधाकी पत्नीलाई के भन्छ, गधिनी थिए। र अनि यसका पिठ्यौमा, हाम्रो पश्चिममा कन्नो भन्छ, तपाईँहरू कहाँ कहाँ गर्नु थाहा छैन, बुझ्नुभयो? मेरो यो पिठ्यौँ भागमा, पीठ भागमा चाहिँ के थियो, घाउ थियो, साह्रै ठुलो घाउ थियो, यो उसको घाउ यो पीठमा। म काग थिएँ, अनि काग थिएँ, मलाई अब आहार भुक्स्या भुक्स्तम किम न करोति पाको, भोको भएपछि के पाक गर्न सक्दैन मान्छेले, है। त्यसको कथा साह्रै राम्रो कथा थियो गान्धारीको, त्यो वासुदेव जरा कष्टम कष्टम निर्धन जीवनम पुत्र शोकम महाकष्टम कष्टात् कष्टतरी क्षुधा। गान्धारीलाई भोक लाग्छ, छोराका लासहरू माथि लासमाथि चढेर बहेर खान यस्तो गरिरहेको हुन्छ। कृष्णले यसो भनेर बुवाजी फुपू मैले भोकभन्दा ठुलो केही छैन कष्टकार भनेका होइनन्। कृष्ण त चाहिँ जो जादु गरोस् तेरा पनि कुलहरू सम्पूर्ण नष्ट हुन् भनेर गान्धारीले कसलाई श्राप दिन्? वासुदेव कृष्ण। त्यसो भएको हुनाले त्यो लामो कथा हो। अनि मलाई भोक लागेको काग जातिको मेरो हड्डी त्यहीँ अड्क्यो, मेरा चोचाहरू चुचो त्यहीँ अड्क्यो हड्डीमा, उसको कष्ट भयो त्यो गधिनीलाई पनि। गङ्गाजीमा प्रवेश गरी म पनि सकिएँ, ऊ पनि सकिए। गङ्गाजीको कृपा म र ऊ पति पत्नीका रूपमा यहाँ जन्म ल्याउँ। त्यो पूर्वजन्ममा लिएको कष्टले गर्दाखेरि उसले मलाई अहिले खोइचो मलाई झुकाइरहेको छ, अनेकौँ गाली दिइरहेको छ। त्यो अटोमेटिकली हो। हामी कुन जातिका थियौँ भन्ने कुराहरू, पूर्वजन्ममा कुन जातिका थियौँ भन्ने कुरो त थाहा भइहाल्यो। ब्राह्मण वृक्षहरूमा पनि ब्राह्मण क्षेत्री वैश्य हुन्छ, ब्राह्मणमा जात मनुष्यहरूमा पनि ब्राह्मण क्षेत्री वैश्य हुन्छ। Not even मुस्लिमहरूमा 40 किसिमका जाति हुन्छ। धर्ममा क्रिस्चियन र बप्तिस्टहरूमा पनि भयङ्कर शीत युद्ध हुन्छ, शीत युद्ध हुन्छ, तर उनीहरू भन्दैनन्, किनभने बहुत ठुलो मिडिया र बहुत ठुलो पावर छ उनीहरूसँग, उनीहरूमा पनि लडाइँ भइरहेको हुन्छ। अनि छाड्यौँ हामीहरू कुराहरू अर्कैतिर जाउँ। अनि उनले जिज्ञासा गरे, मेरो हात चाहिँ किन काट्यो भन्दाखेरि तिमी समाधिको लगाएर बसेका थियौ, एउटा कसाई आयो, गाई भाग्दै भाग्दै गयो, कसैले लगेर गाई काट्नेवाला थियो, गाई कता गयो भनेर सोध्यो त्यो कसाईले, यही हातले हो तिमीले यता गयो भनेर देखाएको हुनाले तिम्रो हात काटिएको, तिमी गाई तिम्रो यही हातले देखाएको हुनाले र गाई मारिएकी हुनाले त्यसको परिणाम के भयो, हात काट्यो। अनि राजकुमारले राजकुमारीलाई मारेको हो कि कसरी मारे, के भएर किन यसरी एकापट्टि कसले मार्यो भन्दा राजकुमारीले अन्जानमै मारेको हो, अन्जानमा भएको घटना हो। र त्यो राजकुमार पूर्वजन्ममा यस्तै खसी बाख्रा काट्ने गर्ने काम गर्थ्यो, त्यो बाख्री थिए र ऊ मनुष्य थियो। र आज त्यो रानी जुन थिए त्यो रानी चाहिँ पूर्वजन्ममा बाख्री थिए, त्यसो भए पनि यो जन्ममा रानी भएर आई। र उसले त्यो व्यक्तिले मारेको, राजकुमारले पूर्वजन्ममा उसलाई मारेको हुनाले आज उसको हातबाट त्यो मृत्यु भएको भन्ने कुराहरू ती ज्योतिषीले भने। त्यसो भएको हुनाले यो धर्मको गति अत्यन्त विचित्र छ साथी हो। अर्को कुरो, हामीहरू भोलि गएर स्पिकर एउटा कथा वक्ता हुनुहुन्छ नेपालमा एउटा अर्को कुरो, कहिल्यै पनि जातीयताको कुरो नगर्नु होला कथामा। ब्राह्मण भएर ब्राह्मण सबभन्दा ठुलो पूजनीय जाति हो, हामी ब्राह्मण चाहिँ यो पूजा गरेर हामीलाई गोडा यहाँ ढोका भएर यो कहिले पनि अगाडि त्यसरी नबढाउनु होला। आजकल जातीयताको काम छैन। अब अहिले कामी दमाई उतापमा म पुगेको थिएँ, कामीले मजाले कथा भनिरहेका थिए, एकजना कामी दाइले। त्यसो भएको हुनाले सम्मान गर्नु पर्यो, उनीहरूले पनि गर्दैछन्, सम्मान गरी गर्ने। तर जात आज संस्कृत भाषा बामनले मात्रै पढ्ने यो पनि होइन, यो जहिले पनि म भन्ने गर्छु। संस्कृत भाषा नसुने भएका आई मैले गाईको मासु खाएर वेद पढ्दैछन् म्युनिकमा। I have been there, मैले देखेको ठाउँ हो म्युनिक। अनि खाएर पढिरहेका छन्। हामी हाम्रा गाउँका सार्की दमाई कामीहरूले राम राम श्याम श्याम भन्ने जन्मेदेखि भन्छन्, तिनीहरूले वेद पढ्ने अधिकार छैन। यस्ता कुरा गर्दै नगर्नु होला गाउँमा कि यिनीहरू तल्ला जातिका हुन्, वेद पढ्नु हुँदैन, मन्दिर जानु हुँदैन भनेर भन्दै नभन्नु होला। मलाई जसुकैले जेसुकै भन्, यस्ता कुरा मैले महाकालीदेखि लिएर मेचीसम्म भन्ने गर्छु। म अब अझै पनि भन्न छोड्दिनँ। गाउँमा राति सुतेपछि एउटा नेउपाने गुरु थिए, त्यो गुरु रहेछ, गुरुले त्यस्तो त भन्नु हुँदैन थियो, त्यो कुरा नचाहिँदो कुरा। यस्ता कुरा कहिले पनि नगर्नु, जातीयताको बढाइ कहिले नगर्नु होला। हौँ, हामी जाति ब्राह्मण हौँ होला, शुद्ध ठिक छ, हामी आफ्नो शुद्ध आचरणमा रहनुपर्छ, हाम्रो आचरणमा रहनुपर्छ, त्यो गलत। ती नेउपाने गुरुलाई पछि भएभरका माओवादी कामीले मात्रै भएर गएर मासु खाँदैन थियो, घर आँसु लगाएर भात पकाएर गाई घरको घरमा भएको भैँसी काटेर तिनै बाहुनलाई खुवायो। त्यस्ता कुरा गऱ्यो भने खुवाउँछन्, तपाईँलाई पनि खुवाउँछन्। त्यसो भएको हुनाले आफ्नो अनुशासन, आफ्नो मर्यादा, आफ्नो परिस्थिति अनुसार समय सापेक्ष रहन सिक्नु होला, यो आवश्यकता छ। अनि यी कुराहरूका साथसाथमै विधर्मीहरूले एउटा नेपालमा एउटा वृक्ष बीज स्थापना गरिएको छ, बीजारोपण गरिएको छ, त्यो भनेको धर्मनिरपेक्षवाद। यो धर्मनिरपेक्षवाद अनावश्यक कुरो हो। नेपालमा 90% भन्दा 95% ओमकार परिवार छ। नेपालमा जनतालाई सोधेर यो धर्मनिरपेक्षता स्थापना गरिएको होइन। त्यसो भएको हुनाले जतिसम्म सक्नुहुन्छ धर्म सापेक्षताका लागि आन्दोलन गर्नुहोला, धर्म सापेक्षताका लागि बोल्नुहोला। जहाँ जहाँ बोल्नुहुन्छ, जहिले जहिले बोल्नुहुन्छ, तपाईँ पार्टी सबभन्दा पहिला हामी हिन्दू हौँ, त्यसपछि तपाईँ माओवादी हो, त्यसपछि काङ्ग्रेस हो, त्यसपछि एमाले हो, त्यसपछि राप्रपा हो, त्यसपछि मात्रै अरू पार्टीको छ। यो कुरालाई जहिले पनि लेखेर राख्नु होला। अर्को कुरो मनुले त के भन्नुहुन्छ भनेदेखि यदि तपाईँको धर्ममा आँच आयो भनेदेखि शास्त्र होइन, के दिनुपर्छ हातमा भनेको छ, शास्त्र होइन शस्त्र लिएर आन्दोलन गर भनेको छ। मनुको मेरो भनाइ होइन, के भन्नुहुन्छ, कसले लिने शस्त्र? शस्त्रम द्विजातिभिर्ग्राह्यं यत्र धर्मोपरुध्यते द्विजातीनां च वर्णानां विप्लवे कालकारिते। धर्ममा आँच आउने कुराहरू, धर्ममा अनेकौँ वैदिकत्वमा कुनै किसिमको गलत परिस्थितिहरू आयो भनेदेखि तपाईँहरूले शास्त्रका कुरा नगर्ने, सिधै आर्म्सहरू लिएर टक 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 गरेर हिँड्नु। कुनै पनि अवस्थामा भूमिगत भएर हुन्छ कि के हुन्छ कि ट्रेनिङ गरेर हुन्छ कि एकाएक चाहिँ फिल्डमा उत्रेर सबैले आर्म्स लिएर अगाडि बढ्ने। चाइनामा सबै जनता आर्मी, स्त्री हुन् कि पुरुष हुन्, त्यो खालको ट्रेनिङ ब्राह्मण समाजमा पनि आवश्यकता छ। यो मैले गफ गरेको होइन, उचालेको होइन, पछारेको होइन, यो एउटा आवश्यकता हो। आवश्यकता हो कि होइन? यो सबैको लागि आवश्यकता हो। यदि तपाईँ आफ्नो संस्कृति सभ्यताको एउटा आफूलाई जननायक सम्झिनुहुन्छ, आफूलाई एउटा सेना सम्झिनुहुन्छ भने यो एकदम आवश्यकता छ। हाम्रो धर्म अत्यन्त सरल र सहज छ। यो हाम्रो दर्शन सर्वम खल्विदम ब्रह्म भन्छ। हाम्रो सबै ब्रह्मै ब्रह्म हो। तुलसीको बोट ब्रह्म हो, पिपलको बोट ब्रह्म हो, ढुङ्गा माटो सबै शालिग्राम इत्यादि पत्थरहरू जति छन् सबै ब्रह्मै ब्रह्म हुन्। कुनै त्यो ब्रह्मभन्दा अलावा केही पनि छैन। कुकुर ब्रह्म हो, मिया स्याल ब्रह्म हो, सबै यहाँ कुकुरको पूजा, सबको पूजा, काग ब्रह्म हो, सबैको पूजा हुन्छ। पूजा हुन्छ हुँदैन? त्यसो भएको हुनाले हाम्रो धर्ममा योभन्दा उदारता केही छ? त्यसो भएको हुनाले काहीँ कुनै संसारमा नदीको पूजा हुन्छ, कुनै संसारमा चराको पूजा हुन्छ, कुनै संसारमा मातृदेवो भव पितृ, सबभन्दा पहिला मातृदेवो भव पितृदेवबाट सुरुवात हुन्छ हाम्रो दर्शन। त्यसो भएको हुनाले हाम्रा देवताहरूले के भनेका छन्? सकृदैव प्रपन्नाय तवास्मी याचते अभयं सर्वभूतेभ्यो। अनि त्यसै गरी त्यो मोक्षयिष्यामि मा शुच, गीताको 18:66 श्लोक। अहं त्वा सर्व पाप, हाम्रो सम्प्रदायमा यसलाई चरम मन्त्र भन्छ। हाम्रो सम्प्रदायमा के भन्छ यसलाई? चरम मन्त्र भन्छ। अभयं सर्वभूतेभ्यो मोक्षयिष्यामि मा शुच सर्वधर्मान परित्यज्य मामेक शरणं। अर्को कुरो, सर्वधर्मान परित्यज्य मामेक शरणं व्रज भन्नाले तपाईँ शिव भक्त होस्, तपाईँलाई त्यसै गरी तपाईँ अनन्य धर्मी हुनुहोस्।
अन्यता हुनुपर्छ तपाईँमा। अन्यता छैन भने केही कामको हुँदैन। त्यसो भएको हुनाले कुनै सम्प्रदायको कुनै इष्ट देवता तपाईँको किन नहोस्, अनन्यता हुनु पर्यो। अन्यताका माध्यम हाम्रो धर्म सरलता छ। कस्तो सरलता छ? टुप्पी पाले पनि हिँड्नु, नपाले पनि हिँड्नु, जाँड खाए पनि हिँड्नु, नखाए पनि हिँड्नु, गङ्गा गए पनि हिँड्नु, नगए पनि हिँड्नु, हाम्रा जनै लगाए पनि हिँड्नु, नलगाए पनि हिँड्नु, कण्ठी लगाए पनि हिँड्नु, नलगाए पनि हिँड्नु, रुद्राक्ष लगाए पनि हिँड्नु, नलगाए पनि हिँड्नु, तुलसीको पूजा गरे पनि हिँड्नु, नगरे पनि हिँड्नु, राम राम श्याम ओम नमः शिवाय भने पनि हिँड्नु, नभए पनि। हामीहरू जन्मसिद्ध अटोमेटिकली, हामीहरू कुनै कर्म गरौँ या नगरौँ, हामी केही भनौँ या नभनौँ, हामी अटोमेटिकली के हौँ? We are वैदिक सनातन फलोवर्स हौँ। त्यसो भएको हुनाले हाम्रो धर्मको उदारतालाई कहिल्यै पनि नबिर्सिनु होला। हाम्रो धर्म भनेको निराशवादी होइन, आशावादी हो। हाम्रो धर्म भनेको अन्धभक्तिवादी होइन, एउटा विकासवादी हो। हाम्रो धर्म भनेको सम्प्रदायवादी होइन, विकासवादी हो। निस्वार्थवादी होइन, त्यागवादी हो। बर्बरतावादी होइन, जनसेवावादी हो। र अनेकतावादी होइन, नैतिक अध्यात्मवादी हो। यो एउटा प्रतिशोधवादी होइन, प्रतियोगीवादी हो। त्यसो भएको हुनाले हाम्रो धर्म र संस्कृति र सभ्यतालाई अनुकरण गर्दै जीवनलाई, आफ्नो जीवनलाई धन्य बनाउने प्रयास गर्नुहोला सज्जनवृन्द। यति भन्दै मेरा दुई शब्दहरू यहीँ समाप्त गर्दछु। हाम्रो आचार्यजी नरेशजी पनि धन्य हुनुहुन्छ, भागवतको स्वाध्याय गरेर आफ्नो जीवनलाई पवित्र बनाउँदै हुनुहुन्छ र उहाँ पनि धन्यवादको पात्र हुनुहुन्छ। हाम्रो योगीजी पनि योगको माध्यमद्वारा आफ्नो जीवनलाई धन्य बनाउँदै हुनुहुन्छ। केही अध्ययन उहाँबाट पनि गर्नुहोला, केही बुझ्नुहोला, योग भनेको के हो भन्ने कुराहरूको सम्बन्धमा धेरै कुराहरू मैले पनि उहाँसँगबाट क्लास लिएको, केही क्लास समय या केही इतिहास मलाई याद छ, यसमा कुनै विवाद छैन। त्यसो भएको हुनाले सबैको आफ्नो आफ्नो विषय हुन्छ, सबै कुराहरू सबैले जानेर साध्य हुँदैन साथी हो। त्यसो भएको हुनाले एउटा मात्रै विषय, ज्योतिष मात्रै, कर्मकाण्ड मात्रै, पुराण मात्रै, कुनै अन्ली वान एउटा सब टपिक्सलाई अलिकति क्लियर गर्नु भनेदेखि तपाईँलाई ह्यान्ड टु माउथको टुर सजिलैसँग यापन हुन्छ। त्यसो भएको हुनाले जीवन सजिलै बित्छ। कुनै एउटा विषयमा पोख्त हुनुहोला, ज्ञानका लागि अगाडि बढिरहनुहोला, जिज्ञासु हुनुहोला, आफूलाई त्यस्तो प्राउडी भएर नराख्नुहोला, जसले गर्दाखेरि आफ्नै पतन हुने काम नगर्नुहोला र जीवनलाई सफल तरिकाले यापन गर्ने प्रयास गर्नुहोला। धन्यवाद। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
सद्गुरुदेव भगवानको अत्यन्तै सुन्दर प्रवचन सद्गुरुदेवको हामीले श्रवण गर्यौँ, जसमा सद्गुरुदेवले अत्यन्तै अमूल्य उपदेश आज हामीलाई दिनुभएको छ, जो कि हामी वक्ता भनेर भोलि हामीले जानुपर्ने हुन्छ। वक्ताहरूको माझमा, जनताहरूको माझमा कसरी प्रस्तुत हुने यी कुरालाई अत्यन्तै सान्दर्भिक रूपले यहाँ प्रस्तुत गर्नुभयो, जो चाहिँ मलाई लाग्छ भोलिका दिनमा हामी जब वक्ता बनेर जान्छौँ, एउटा धर्मको ध्वजा भएर जान्छौँ, त्यस अवस्थामा अत्यन्तै उपयोगी अनि मार्गदर्शक यी गुरुदेवका शब्दहरू अवश्यमेव बन्नेछन् मैले अपेक्षा गरेको छु र यहाँहरूले पनि यो गुरुदेवको आशीर्वचनलाई शिरोधार्य गर्नुहुनेछ। गुरुदेवले आइदिनु भयो, अलिकति थोरै शरीरको अस्वस्थताका बिच पनि आज उपस्थित हुनुभयो, अत्यन्तै भोरिभरि म कृतज्ञ छु। अत्यन्तै आनन्दित भएको छ, आज हृदय भरिएको छ गुरुदेवको आगमनले र पुनः पुनः उहाँलाई धन्यवाद दिँदै र अन्त्यमा आज श्रद्धेय अतिथिको रूपमा हाम्रो गुरुदेव अनन्तानन्द, योगी अनन्तानन्द पनि र अन्त्यमा आजको कार्यक्रम समापन गरिदिनुको लागि म श्रद्धेय अनन्तानन्द गुरुदेवलाई यो ध्वनि यन्त्र प्रदान गर्दैछु र अत्यन्तै छोटो शब्दमा, छोटो समयमा कमसेकम 10 मिनटको समय यहाँलाई मैले दिएको छु र 10 मिनटको समयमा कार्यक्रमलाई आज समाप्त गरिदिनु हुन अनुरोध गर्दै मेरा पनि भनाइलाई यहीँ विश्राम गर्छु। सद्गुरुदेव भगवानको।
यस द्विमासीय श्रीमद् भागवत प्रशिक्षण कार्यक्रमका प्रशिक्षक गुरुवर्ग, साथै यहाँ मुख्य अतिथिका रूपमा उपस्थित हुनुभएका परम श्रद्धेय गुरुवर्ग, साथै यो भागवत कथालाई साप्ताहिक रूपमा कसरी वाचन गर्ने भनेर सिक्न उपस्थित हुनुभएका सम्पूर्ण मित्रवर्गहरू, आज हामी जुन दिनमा जसरी यहाँनिर विभिन्न गुरुहरूको सङ्गत पाइरहेका छौँ, सर्वप्रथम त हामीले यो दुई मासीय भागवत प्रशिक्षण कार्यक्रमका जुन व्यास गुरु हुनुहुन्छ उहाँलाई प्राप्त गर्यौँ, यो सबभन्दा हर्षको विषय हुन जान्छ। त्यस्तै गरेर बीच बीचमा जस्तो हिजो मात्रै पनि परम श्रद्धेय गुरुदेव एकजना आउनुभएको हुनुहुन्थ्यो, त्यस्तै आज अर्को गुरुलाई प्राप्त गर्यौँ। तर हामीले यसरी दुई मासीय भागवत प्रशिक्षण कार्यक्रममा विभिन्न गुरुहरूको सङ्गत पाउँदै गयौँ, तर पनि हामीले गुरुको महत्त्व कति बुझेका छौँ भन्ने प्रश्न अगाडि आउँछ। हामीले मात्रै जीवनमा सफल हुनको लागि गुरुको महत्त्वलाई बुझेका छौँ भने गुरुको महत्त्व साँच्चै राम्ररी हामीले अन्त मनदेखि बुझेका छौँ भने सफलताको लागि धेरै कुराहरू हामीले जान्नु पर्दैन। यसलाई हाम्रो धर्ममा भक्ति भन्छ, गुरु भक्ति, त्यसलाई सफलता शास्त्रमा सङ्गत भन्छ। यो दुईटा कुरालाई हेर्दाखेरि अलग अलग हो कि जस्तो लाग्छ, तर सङ्गतको माध्यमबाट परम